बालेनको शैलीमा अब सङ्घीय सरकार उत्रिएको हो त? चक्रपथ विस्तारको लागि के सरकार कटिबद्ध भएको हो? चाइनिज टोली नेपाल आएको छ, सर्वेक्षणमा लागिरहेको छ। दर्शकवृन्द,
चोर चाहिँदैन के, यो देश बेचेर खाइसक्यो।
कस्तो नेता चाहिन्छ देशमा?
बालन जस्तो चाहिन्छ।
यो चाहिँ एकदम दुःखको कुरा हो, यस्तो नहुनु पर्थ्यो, चाँडै चाहिँ सम्पन्न होस्।
अहिले कति प्रतिशत सक्नुभयो यहाँहरूले सर्भिस ट्र्याक?
सर्भिस ट्र्याक 65 देखि 70% सकिएको छ, निरन्तर चलिरहेछ।
काम निरन्तरै छ,
गरेको त राम्रो हो, तर यो पहिल्यै गर्नु पर्ने के, जे गर्छ बालनले, यो सरकारले केही गर्दैन।
पहिल्यै गर्नु पर्थ्यो, ठिक भन्नुभयो हो। छिटो बन्नु पर्यो, ढिलो भयो भनेर त महानगरले यो हाम्रो आयोजनामा परेन भनेर बोर्डै राखेको थियो होइन। सडक विभागले पछि निकाल्नु परेको अवस्था थियो।
हो,
अहिले स्थानीय सरकार र सडक विभाग बिचमा त्यसो भए समन्वय छ।
समन्वय गरेर सहमति लिएर मात्रै गर्नुभएको छ। अहिले
यो काम छैन यिनीहरू, बालन जस्तै चाहिन्छ।
कोटेश्वरदेखि कलङ्कीसम्मको पहिलो फेज जुन वारपार फराकिलो 8 लेनको सडक हामी देख्छौँ, तर कलङ्कीदेखि वसुन्धरा नयाँ बस पार्क हुँदै वसुन्धराको क्षेत्र अस्तव्यस्त धुलामय छँदैछ। यो धुलाम्य सडकलाई पनि कम गर्न पटक पटक महानगरपालिकाले ध्यानकर्षण गरायो। विभिन्न ठाउँमा बालेन शाहले विगतमा डोजर चलाए, तर अहिले सङ्घीय सरकारले के डोजर चलाउन थालेको हो? विकासको लागि अब सङ्घीय सरकारको डोजर सुरुवात भएको हो त? यो आर्थिक वर्षमा चाहिँ के कति बजेट थियो सर, कति खर्च गर्नुभयो अहिलेसम्म?
यो आर्थिक वर्षमा चक्रपथको लागि जम्मा 12 करोड 50 लाख बजेट हो, प्लस अलिकति मर्मतको लागि भनेर 15 करोड टोटल बजेटमा अहिले 13 करोड समथिङ खर्च भइसकेको छ। पैसा एक करोड समथिङ मात्रै बाँकी छ।